तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकवृन्द, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस यतिखेर हाम्रो देश नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ। कोरोना सङ्क्रमितहरूको सङ्ख्या 16,000 नाघेको र कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या 35 पुगिसकेको मन्त्रालयले जनाएको छ। यसै क्रममा हाम्रो देश नेपालमा नेकपाभित्र चर्केको द्वन्द्व विवादले यतिखेर नेकपाका अध्यक्ष भर्खरै नेकपाका अध्यक्ष र केपी शर्मा ओली पुष्पकमल दाहालबीच झन्डै 2 घण्टा भएको छलफल भएको छ। पार्टीको आन्तरिक विवादलाई लिएर अध्यक्षबीच बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल बिना निष्कर्ष सकिएको छ। बुधबारको छलफलमा ओली दाहाल मात्र थिए। दुवै नेताबीच भएको छलफलबाट कुनै निष्कर्ष ननिस्किएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले बताएका छन्। असार 10 गतेदेखि चलिरहेको स्थायी कमिटी बैठक 26 गतेसम्मका लागि स्थगित गरेर ओली र दाहाल छलफलमा जुटेका थिए। पार्टी अध्यक्ष र सरकारको नेतृत्वबाट राजीनामा गर्न स्थायी कमिटी सदस्यहरूले माग गरेका थिए र सचिवालयका सदस्यहरूले पनि सोही माग दोहोऱ्याएका थिए। त्यसपछि अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दुवै अध्यक्ष बसेर छलफलबाट समाधान निकाल्नुपर्ने नभएर पार्टी विभाजन हुने बताएका थिए। स्थायी कमिटीको बैठक चलिरहेकै बेला संसद अधिवेशन र अन्त्य गरेपछि नेकपाभित्रको विवाद झनै सुल्झिँदै गइरहेको छ। यसै क्रममा प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीको नेपाल प्रहरीलाई कमजोर बनाएर शक्ति केन्द्रको रचगन गरेका बताएका छन्। 30 वर्षे सेवा अवधिका कारण बिहिबार अवकाश पाउन लागेका ज्ञवालीले वैज्ञानिक वृद्धि विकास प्राणी नभएकै कारण लामो अनुभव र दक्षता भएका अधिकृतले एकै पटक अवकाश पाउने गरेको र यसको फाइदा प्रहरीलाई मजबुत र एक ढिक्का भएको देख्न नचाहने शक्तिले लिएको टिप्पणी उनले गरेका छन्। महानिरीक्षक ज्ञवालीले सार्वजनिक रूपमै सङ्गठन हस्तक्षेपको शिकार बन्न पुगेको बताउने प्रहरीको काम कारबाही अपारदर्शक छ भन्ने पनि स्पष्टीकरण पारिदिएको छ। प्रहरी प्रधान कार्यालयले आयोजना गरेको बधाई कार्यक्रममा बोल्दै ज्ञवालीले सङ्गठन कमजोर हुनुमा गृह मन्त्रालयको पनि भूमिका भएको आरोप लगाएका छन्। पछिल्लो 5 महिनामा मात्रै डीआईजीदेखि आइजिपीसम्मका 31 जना उच्च अधिकारीको अवकाश पाएका छन्। लामो अनुभव र सिप दक्षता हासिल गरेका अधिकारीको एकै पटक हुने यस्तो अवकाशले प्रहरीभन्दा बाहिरको शक्तिले चलखेल र रचगच गर्ने जोखिम रहेको उनको भनाइ छ। विदाईको यस घडीमा मैले किन पनि यस तथ्यमा जोड दिएको छु भने प्रहरीलाई एक ढिक्का र मजबुत भएको देख्न नचाहने समूह र शक्ति सधैँ अनिर्णयको पनि बन्दै बनाएर रचगच गर्न प्रयास रहने गरेका देखिएको छ। महानिरीक्षकबाट विदाई हुँदाको सम्बोधन उच्च अधिकारीहरूमाझ ज्ञवालीले भने, सरुवा बटुवा र काज र तालिमका लागि हाम्रा कर्मचारीहरूलाई घाइते मृग जस्तै रणपुल्न भएर बरालिनुको परेमा यसको जनशक्तिको सङ्गठन नेतृत्व प्रवृत्ति श्रद्धा भाव क्षीण हुँदै जान्छ र यसको पीडा अनन्त सेवा प्रभावमा आम नागरिकले बेहोर्नै पर्ने उनले बताएका छन्। र केही दोष हाम्रो पनि छ। हाम्रो जनशक्तिको समस्या हामीले सम्बोधन नगरेमा उसले अनेक बाटो खोज्दै हिँड्नु स्वाभाविक पनि हो र ज्ञवालीले भने, तर केवल व्यक्तिगत हित र लाभका लागि सङ्गठनका लागि अनिर्णयको बन्दी बनेको र प्रवृत्ति र सोचले गर्दा आउने दबावले सङ्गठनलाई कदापि पनि फलो नगर्ने उनले बताएका छन्। गृह मन्त्रालयप्रति लक्षित गर्दै ज्ञवालीको आन्तरिक र बाह्य स्वार्थको संयोजन गर्दैमा प्रहरी मर्यादा जोगाउने अनेकौं अवसरबाट वञ्चित हुनु परेको बताए। हाम्रो अभिभावक तत्त्व र निर्वाह गर्नुपर्ने संस्थाले आफ्नो भूमिका बिर्सिदिनाले प्रहरी सङ्गठनलाई स्वार्थ समूहले कमजोर बनाउने निरन्तर प्रयास गरिरहेको हुन्छ र प्रहरीका प्रशासनिक निर्णयबाट माथिबाट प्रभाव र दबाव हुने गरेकोले उनले बताएका सेवाहरूमा रहँदा आफूले सही सत्य र लेखेको कुरा बिना हिचकिचाहट उनले भनेका छन्। हाम्रो भिडियोलाई सक्दो सेयर गरी।